Let's donate blood.
नमस्कार सबैलाई। मेरो नातिले पनि भन्दैछ है let's donate blood भनेर। र तपाईहरु समक्ष म त्यही कतिवटा कुरो यो क्लेरिफाई गर्नलाई आएको। आज मात्र मैले मेरो कानमा पर्यो कि हामीले जस्तो दार्जिलिङ खरसाङमा ब्लड दिँदा त्यो ब्लड फेरि हामीले पछि फ्रीमा पाउँछौँ, तर सिलगढीमा आएपछि ब्लड फेरि किन्नुपर्छ भन्ने, त्यो किन्नुपर्ने होइन। यो तपाईहरु भुल धारणामा पर्नु हुँदैछ। हामीले जब जब ब्लड दिलाउँछौँ यहाँनिर रोटरी ब्लड ब्याङ्क अथवा तराई लायन्स ब्लड ब्याङ्कबाट हाम्रो कार्डमा जब ब्लड दिलाउँछौँ त्यहाँनिर तपाईहरुलाई टेस्टको पैसा लाग्छ। त्यो 650 देखि लिएर 750 रुपियाँसम्मको त्यो टेस्टको पैसा हो। त्यो तपाईहरुले किन्नु भएको ब्लड होइन। त्यो तपाईहरुले ब्लड किन्नु पर्यो भने 1700 रुपियाँ लाग्छ एक युनिट ब्लडको, होइन? त्यो चाहिँ तपाईलाई टेस्टको पैसा मात्रै लागेको हो। र हामीले जब जब ब्लड डोनेसन क्याम्पहरू गर्छौँ त्यति बेलामा एकपल्ट रोटरी ब्लड ब्याङ्कलाई, अर्कोचोटि फेरि तराई ब्लड ब्याङ्कलाई, अनि अर्कोचोटिमा हामी मेडिकल कलेजलाई लिएर जान्छौँ। किनभने हाम्रो पेसेन्टहरू मेडिकल कलेजमा पनि जान्छ र मेडिकल कलेजमा एडमिट भएको पेसेन्टलाई हामीले मेडिकल कलेजको ब्लड ब्याङ्कलाई जब रिक्वेस्ट गरेर त्यहाँ ब्लड दिलाउँछौँ त्यति बेला फेरि मेडिकल कलेजमा चाहिँ पैसा लाग्दैन। त्यो गभर्मेन्टको भएकोले गर्दा त्यो चाहिँ मेडिकल कलेजभित्र चाहिँ फ्रीमा पाउनुहुन्छ तपाईहरुले। अनि हामीले पहाडको कुना काप्चातिर पनि ब्लड डोनेसन क्याम्पहरू गर्दै सिलगढीमा लिएर आएको कारण चाहिँ के भने हाम्रो चारैतिरको पेसेन्टहरू चाहिँ अलिकति साह्रो ज्वरो आयो भने पनि आउनुपर्ने चाहिँ सिलगढीमा हुन्छ। चारैतिरको पेसेन्ट यहाँ आउँदाखेरि यहाँ सिलगढीमा ब्लडको खपत धेरै ज्यादा हुन्छ। अनि हामीले त्यो ब्लड डोनेट गरेको होस् नगरेको होस् सबैलाई हामीले यहाँनिर ब्लड दिलाउने गर्छौँ। र जबसम्म हाम्रो हातमा ब्लड डोनरको कार्ड रहँदैन तबसम्म हामीले ब्लड दिलाउन सक्दैनौँ। त्यो भएर हामीले जग्गा जग्गामा ब्लड डोनेसन क्याम्पहरू गर्दैछौँ। यो आउँदो शनिबार 12 जुलाईको दिनमा हामीले सुकिया पोखरी हाई स्कुलमा ब्लड डोनेसन क्याम्प गर्दैछौँ। र तपाईहरुले पनि आफ्नो जग्गामा यसरी ब्लड डोनेसन क्याम्पहरू गरिदिनु भयो भने हामी त्यहाँनिर पनि टिम लिएर आउँछौँ अनि ब्लड डोनेसन गराउँछौँ। र ब्लड डोनरलाई हामीले त्यहाँ कार्ड दिँदैन, त्यो दिनमा हामीले सर्टिफिकेट दिन्छ। त्यसको त्यो सर्टिफिकेट धेरै भ्यालु हुन्छ अहिलेको नानीहरूलाई जसले कम्पिटिटिभ इक्जाम दिन्छ। तर डोनर कार्ड हामीले त्यहाँनिर नदिएको कारण चाहिँ ब्लड डोनरको कार्ड चाहिँ एक वर्ष मात्रै भ्यालिड हुन्छ। अनि त्यो एक वर्षभित्रमा त्यो कार्ड युज गरेन भने चाहिँ त्यो चाहिँ ल्याप्स हुन्छ। र हामीसँग कार्ड रहँदा चाहिँ पुरानो कार्ड हामी चलाउँदै जान्छौँ, नयाँ कार्ड स्टकमा रहन्छ र त्यो रोटेसन हुन्छ है। तपाईहरु भुल भ्रममा नपर्नुहोस्, यहाँ ब्लड किन्ने होइन। तपाईँले ब्लड किन्नु पर्यो भने चाहिँ 1700 रुपियाँ पर्छ एक युनिट ब्लडको। त्यो चाहिँ तपाईँलाई टेस्ट गरेको पैसा मात्रै हो। र हामीसँग जोडिनुहोस्, तपाईँहरूले पनि ब्लड डोनेसन क्याम्प गर्नुहोस्, हामी त्यहाँनिर आउँछौँ। अनि तपाईँहरूको जतिजना पनि बिमारी सिलगढीमा आउँछन् त्यति बेलामा हामीले तपाईँहरूलाई ब्लड उपलब्ध गराइदिने म वचन दिँदछु। धन्यवाद।
मनोरञ्जनमूलक भिडियो साथै वरिपरिका खबर हेर्नका निम्ति यस च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।